यत्तिकै यसरी नै जाने भने धरान त अझै 20 वर्षपछि परिसक्यो। यसमा सबैले खबरदारी गर्नुपर्छ भन्ने मेरो त धारणा हो। यति नै हजुर।
भन्छ क्या धरान क्षेत्रको मेयर होइन, मेजेस्ट्रेट भन्छ उसलाई।
किनभने त्यो मान्छेको मन कालो छ, मान्छे पनि कालो, मन पनि कालै छ।
धरानलाई यहाँसम्म ल्याउनु नै यो भूतपूर्व सैनिकहरूकै हात हो। हामी पनि यहीँ जन्मेको मान्छे होइन।
कार्यपालिका बैठक चाहिँ अवरुद्ध नगरेर हैन धरानलाई सुन्दर सहर बनाउनुतिर लागौँ भन्ने हाम्रो ध्यान आकर्षण है।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 17 मा आइसकेका छौँ, वडा नम्बर 17 कार्यालयमा। र दर्शकवृन्द, अध्यक्षज्यू चाहिँ हुनुहुन्न रहेछ, कार्यवाहक हुनुहुन्छ।
कतिलाई थाहा भएन,
आउनुहोस् आउनुहोस्।
होइन कहाँ जाने भन्ने थाहै भएन।
हामी 17मा छौँ, वडा नम्बर 17 अफिसमा।
स्कुल त छैन कि उहाँ
कार्यवाहक कहाँ हुनुहुन्छ?
हजुर मै हो।
हेलो नमस्कार, म छोटो वाचन गर्छु है।
गरिदिइहालौँ न।
आज यो वडा नम्बर 17 को अफिस वडा समिति कार्यालयमा हामी संयुक्त भुपु सैनिक समुदाय धरानका चार पाँचवटा सङ्गठन भेला भएर आज धरान वरिपरि घुम्दैछौँ। अहिले भर्खरै हामीले नगरको मेयर साहब र उपमेयर साहबलाई दिइसकेका छौँ ध्यानाकर्षण पत्र। म तीर्थराज लिम्बू, म धरान 16मा बस्छु। म भुपु सैनिकको रोयल गोर्खा राइफल्सको चाहिँ सचिव अनि धरानमा बस्छु। र हामीले चाहिँ यो किन यस्तो खालको ध्यानाकर्षण काम गर्दैछौँ भने यो धरानको गएको इलेक्सनदेखि आएका प्रतिनिधिहरू बार बार झगडा गर्ने अनि विकास निर्माणको कामहरू अवरुद्ध गर्ने अनि अर्थतन्त्रलाई रोका गर्ने। यसपालिको बजेट अब जम्मा 8-9 दिन मात्रै बाँकी छ, 4-5 त्यो पनि अब रोका गर्नलाई अब घरि अधिकृत छैन, घरि केही छैन, अनि कार्यपालिका बैठक नबस्ने, यी आदि कुराहरूको बारेमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ। र यो ध्यान आकर्षण पत्र चाहिँ पढेर सुनाइदिनु र हाम्रा एक्स आरजिआरका कलर सार्जन पुनेन्द्र लिम्बुज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
म पढ्ने अनुमति लिएँ सर। मिति 2081 3/2। श्री नगर प्रमुखज्यू, धरान उप नगरपालिका नगर कार्यालयको कार्यालय धरान 17 हो,
हजुर 17।
धरान 17। ठिकै छ। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिका विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर प्रत्याचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भुपु समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भुपु लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भुपु सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन सकेको नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिट्टैभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिवार्य अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भुपु सैनिक समुदायको जोरदार माग गर्दछौँ।
बन्दीलाई Major
Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भुपु सैनिक एसोसिएसन। पदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्ष।
यहाँ
हस्तान्तरण उहाँलाई हो।
सहसचिवज्यू, तपाईँ भारतीय भूको आउनुहोस् अनि नेपाल आर्मी आउनुहोस्, नेपाल आर्मीको मेजर आउनुहोस्। अनि जिसी कोही हुनुहुन्छ? जिसी कोही हुनुहुन्छ भने आउनुहोस् है। लु उहाँ हाम्रो कार्यवाहक वडा अध्यक्षले पनि हस्तान्तरण गरिदिनु आग्रह गर्दछु।
झोला चाहिँ म
केही छ तपाईँको पक्षबाट?
मेरोबाट त अब यो तपाईँहरूले यो अब धरानकै लागि राम्रो ज्ञापन पत्र लिएर आउनुभयो, यसमा पनि
राम्रो तरिकाले
केही त होला
मेरो पनि समर्थन छ होइन। अब यसमा सम्पूर्ण विषयवटाको जनप्रतिनिधि जिम्मेवारी हुनुपर्छ। मेयर, उपमेयर लगायत सम्पूर्ण वार्ड अध्यक्षहरू धरानको विकासको लागि धरानलाई बन्धक बनाउनु हुँदैन भन्ने मेरो पनि धारणा हो होइन। अब 2 वर्ष भइसक्यो निर्वाचित भएर आएको, जहिले लडाइँ झगडा मात्रै गर्नु हुँदैन, मिलेर जाँदा चाहिँ राम्रो। एउटा धरानको अभिभावकले सबै सदस्यलाई मिलाएर लानुपर्ने हो। अब यसमा कसो कमजोरी हो यो त अब हामी त सामान्य मान्छे हो होइन, तर यत्तिकै यसरी नै जाने हो भने धरान त अझै 20 वर्षपछि परिसक्यो। यसमा सबैले खबरदारी गर्नुपर्छ भन्ने मेरो त धारणा हो, यति नै हजुर।
विचारमा हामीले लगभग भूतपूर्व सैनिक हौँ हामी होइन, अन्यत्र हामी मेटेर हामीले त्यो नराम्रो कुरा चाहिँ हामीले कहिले पनि डिसिजन दिँदैन है, पहिला नम्बरमा। दोस्रो नम्बर हाम्रो कार्य के हो शैली है, त्यो हामी धेरै बोल्दैन। भूतपूर्व सैनिक भनेको हमेसा बोल्दैन, त्यसलाई ऊ आफ्नो टेक पोइन्टमा बस्छ।
अब यो धरानलाई यहाँसम्म ल्याउनु नै यो भूतपूर्व सैनिकहरूकै हात हो। हामी पनि यहीँ जन्मेको मान्छे होइन, तपाईँहरूको धेरै लगानी छ धरानमा।
तेस्रो बातमा
आज भूतपूर्व सैन्यको बसोबास नभएको धरान यसरी विश्वमा चिन्दैन पनि थियो होला होइन। धेरै भूतपूर्व सैनिकहरूकै यहाँ लगानी पनि छ, धेरै उहाँहरूको योगदान छ। उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ। जुनै निर्वाचित जनप्रतिनिधिले पनि भन्छु म चाहिँ होइन। अब हामी पनि धरानमै जन्म्यौँ, अब यहीँ हुर्क्यौँ, हामी पनि लाउरे परिवारकै साथीहरूसँग स्कुल पढ्यौँ, खेल्यौँ होइन। तर उहाँहरूको धेरै लगानी छ क्या धरानको लागि चाहिँ। तर अहिले अब कति बसोबास गरेर अब युके जानुभयो होला, उहाँहरूलाई अझै धरानको माया छ। धरानलाई अब 60-40मा उहाँहरूले लगानी गरेर यहाँसम्म आएको हो नि त धरान त। धेरै लगानी त लाउरेहरूको छ नि त धरानमा होइन। यसलाई त हामीले बुझ्नुपर्छ। यदि उहाँ लाउरे बस्ती नभएको आज धरान यहाँसम्म आइपुग्दैन थियो। उहाँहरूको खुन पसिना धरानमा बगेको छ। अझै पनि युके हङकङतिरबाट पैसा पठाएको पठाइ यही धरानको विकासको लागि आफ्नो खुन पसिना बगाएको पैसा पनि यही पठाएको पठाइ हुन्छ। र पनि धरानको अवस्था यस्तो हुँदा उहाँहरूलाई चिन्ता लाग्नु स्वाभाविकै कुरा हो। यसलाई चाहिँ अब धरानका निर्वाचित जनप्रतिनिधिले लिएर यहाँबाट जितेर जाने सांसदहरूले पनि यो विषयमा गम्भीर भएर लाग्नुपर्छ भन्छु म चाहिँ होइन। यत्तिकै जहिले झगडा, अब यो धरानको बदनाम भएको हो कि धरानको नाम चलाएको हो कि होइन, लाग्छौँ होइन।
लाग्नुपर्छ भन्दा पनि लाग्छु पनि भन्नु पर्यो।
अब हामीले बोलेर हुँदैन उहाँहरूको होइन, हामी त सामान्य मान्छे एउटा सदस्य त हो। तर अब वार्ड अध्यक्ष मेयरहरू नै मिलेर जाँदाखेरि उहाँहरूले भनेको कुरामा हामीले सही ताली बजाउनु त हो नि। तर उहाँहरू अहिलेसम्म अब यत्तिकै छ होइन।
शैली चाहिँ हुनु पऱ्यो क्या, शैली
अब मेयर साहबले पनि अलिकति सबैलाई मिलाएर लानुपर्ने हो मेरो चाहिँ भनाइ।
आज अध्यक्षजी चाहिँ कहाँ जानुभयो?
उहाँ पनि अब एकतिर अझ बिदामा हुनुहुन्छ, 2 दिन भयो होइन,
प्रायः जसो त उहाँ त बिदामै हुन्थ्यो।
होइन भर्खर 2 दिन भयो बिदामा हुनुहुन्छ।
कार्यवाहक नै प्रायः।
आज कार्यपालिका बैठक पनि भन्ने सुनेको थिएँ, बस्यो कि बसेन त मैले मिडियामा हेरेको पनि छुइनँ होइन त्यो चाहिँ।
हामी त्यही थियो, 2 बजीसम्म कोही थिएन।
हजुर बसेन होला। अब कार्यकारी नै आउनुभएको छैन। कार्यकारी नभएर धरानको सम्पूर्ण योजनाहरूदेखि
बिदा लिने
मन कालो छ कि मन कालो छ भने सधैँ कालै सोचिरहन्छ, नत्र यत्रो हुन्छ
लिएर कर्मचारीको तलब सबै रोका छ होइन। अब यो विषयमा अब अर्को बजेट बनाउनु सुरु भइसक्यो।
यत्रो बैठक छ अनि बिदा लिनु भनेको त त्यो त मन त
भन्दै।
ल ल
कालो भयो नि त।
धन्यवाद।
धन्यवाद, ओभरअलमा धन्यवाद।
राम्रो हो। लिने भनेको चाहिँ
हुन्छ।
तर तपाईँहरूले पनि वडा अध्यक्षज्यूहरूलाई कार्य कार्यपालिका बैठक चाहिँ अवरुद्ध नगरेर होइन धरानलाई सुन्दर सहर बनाउनुतिर लागौँ भन्ने हाम्रो ध्यानाकर्षण है।
राम्रो हो, तर त्यसलाई डिसिजन लिनु चाहिँ नराम्रो छ क्या।
ल धन्यवाद। यही ग्रुप यति चाहिँ 13 गएर बुझाइहाल्नु।
तेरो भनेको त माथि होइन,
हाइवेमै छ, बाटोमा।
ल दर्शकवृन्द, अहिले चाहिँ अब ज्ञापन पत्र बुझाएर निस्किसक्नु भएको छ र अध्यक्षज्यू चाहिँ छुट्टीमा हुनुहुँदो रहेछ। 2 दिन आजसँग चाहिँ भएको हुनाले गर्दाखेरि, छुट्टीमा भएको हुनाले गर्दाखेरि अध्यक्षज्यूलाई चाहिँ भेट्न सकिएन।
कति नम्बरमा जानुहुने हो? कालो भन्नुभयो, किनभने त्यो मान्छेको मन कालो छ, मान्छे पनि कालो, मन पनि कालै छ, बुझ्यो नि।
भन्छ क्या धरान क्षेत्रको मेयर होइन, मेजेस्ट्रेट भन्छ उसलाई, वडा अध्यक्ष भन्दैन, निर्णय।
उसले अनि झन् बिदा लिदियो, किनभने उसले त्यो बिदा झन् लिनु नहुने, झन् बिदा लियो भनेपछि त्यही हो, उसको मन कालो।